हुन त हाम्रो यो जीवन भनेको परदेशी जीवन सरह भइसक्यो। आज यहाँ, भोलि कहाँ, कर्म यहाँ, मरण कहाँ, कसलाई थाहा छैन। यस्तै रहेछ संसार अनि जीवन। भोलि आउने हाम्रा भावी पिँढीहरूले हामीलाई हाम्रो देश, भाषा, धर्मबारे सोधे हामी के भन्ने? हजुर, यस्तै कुराकानी अनि बितेका पल दिनहरूलाई समेट्नका निम्ति आज हामी यसै युट्युब च्यानल मार्फत भलाकुसारी गर्न गइरहेका छौँ। भन्छन् हाम्रा पुर्खा हजुरबा आमा भुटान भन्ने देशमा जन्म भई खेली हुर्की अनि सन् 1991मा नेपाल देशको झापा जिल्लामा आफ्नो देश जन्मेको ठाउँ छोडी आउनु पर्यो। नेपालमा अनेकौँ दुःख कष्ट गरी शरणार्थी जीवन पनि यापन गर्नु पर्यो। अन्तत आज सपनामा पनि नसोचेको देश, न भाषा न धर्म मिल्ने ठाउँमा आउनु पर्यो। यसरी नै आज यहाँ मैले केही भलाकुसारी गर्नका निम्ति एक गुरुङ परिवारलाई निम्ताएको छु। हेरौँ उहाँहरू के भन्नुहुन्छ आफ्नो देश भुटान, नेपालको बसाइ र यहाँसम्मको यात्रालाई लिएर।
नमस्ते, म देश र आज यस च्यानल मार्फत हामीलाई देश विदेशमा रहेर हेरिरहनुभएका सम्पूर्ण नेपाली जनहरूलाई स्वागत गर्न चाहन्छु। र यतिखेर हामीहरू युनाइटेड स्टेटको यो राज्यमा बसोबास गर्दै आउनुभएका एकजना गुरुङ परिवारलाई र छोटो भलाकुसारी गर्नका लागि म लगायत हाम्रा युट्युब च्यानल एन्टायर टिम उहाँको निवासमा आइपुगेको छौँ। र हेरौँ, उहाँहरू यहाँको बसाइलाई लिएर के भन्नुहुन्छ र उहाँलाई हामी भित्र गएर उहाँलाई स्वागत गर्नेछौँ। र हामीलाई यो प्रस्तुति कस्तो लाग्छ, हेरेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। र हामी आशा गर्छौँ, सम्पूर्णले यो हाम्रो प्रस्तुतिलाई मन पराइदिनुहुन्छ। र प्लिज सब्सक्राइब अस। र जसले हामीलाई सब्सक्राइब गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र we want more subscriber and we highly appreciate your likes, comment and share. Thank you very much. र हामी अब उहाँको घरमा गएर उहाँहरूसँग हामी भलाकुसारी गर्नेछौँ। So let's go. यहाँहरू दुवैलाई हाम्रो यस च्यानलमा स्वागत गर्न चाहन्छु।
नमस्कार।
र सर्वप्रथम म यहाँ बुवाबाट म यो अन्तर्वार्ता सुरु गर्न चाहन्छु। तपाईँको नाम अनि ठेगाना है, अनि एकजना दिदी, दुईजना दिदी है, दिदी बहिनी कि दिदी मात्रै?
एउटा दिदी। दुईजना। दिदी। दिदी।
दिदी है। अनि तपाईँ चाहिँ कुन भाइ हुनुहुन्छ?
म साइला।
साइला। अनि यहाँ दिदी दाईहरू सबै हुनुहुन्छ अहिले? जीवितै हुनुहुन्छ उहाँहरू?
छैन, मऱ्यो दाजु। दाजु मऱ्यो।
हजुर।
नेपालमा।
नेपालमा जेठो दाजुको निधन भयो। अनि अन्य अरू दाजुभाइ?
अरू छ।
दिदीहरू?
दिदी पनि छ।
दिदीहरू हुनुहुन्छ। सबैजना यो युएसमै हुनुहुन्छ कि अमेरिकामै हुनुहुन्छ कि उहाँहरू नेपाल अथवा भुटानतिर हुनुहुन्छ?
अमेरिका छ। अमेरिका छ।
सबै अमेरिका हुनुहुन्छ। ए, अनि यहाँ आन्टीको कति उमेर भयो? तपाईँ कति उमेर भयो?
म 54 भयो।
अहिले 54 वर्ष। 54 वर्ष। कुन ठाउँमा जन्मिनु भयो तपाईँ?
म त लाजे ब्लक हो।
लाजे ब्लक।
लाजे ब्लक।
हजुर।
क्याम गाउँ भन्ने ठाउँमा मेरो जन्म भएको।
क्याम गाउँ भुटानमा है?
क्याम गाउँ भुटानमा।
हजुर। ए, अनि तपाईँको माइती चाहिँ के थरी?
मेरो माइती तेले।
तपाईँहरू गुरुङ?
हजुर।
दुवैजना गुरुङ हुनुहुन्छ है।
हजुर।
अनि यहाँहरूको दाम्पत्यको बारेमा, तपाईँहरूको एउटा प्रेम प्रसङ्गको बारेमा पनि म कुरा गर्न चाहन्छु। अनि तपाईँहरूको भेट चाहिँ कसरी भयो? तपाईँहरूको नजिक नजिक गाउँ सहर नजिक नजिक थियो कि?
होइन, हाम्रो 2 दिनको बाटो फरक हो।
कति भन्नुभयो?
2 दिनको बाटो फरक।
2 दिनको बाटो।
हजुर।
त्यति बेला भनेको अहिलेको जस्तो आधुनिक यो गाडीहरूको यातायातको त्यस्तो सुविधाहरू थिएन होइन?
छैन छैन छैन, थिएन थिएन।
अनि त्यति बेला तपाईँहरू कसरी चाहिँ भेटघाट भयो?
थिएन।
त्यति बेला चिठीको माध्यमबाट भयो कि?
छैन छैन, त्यस्तो कुरै छैन, फोन सोन चिठी सिठी छैन।
हजुर।
अब आमा बाउ माग्नु आए, आमा बाउले दिए।
हजुर, भनेपछि उहाँको परिवार, उहाँको आमा बुवा अथवा उहाँ तपाईँको आमा बुवासँग हात माग्नु, तपाईँको हात माग्नुलाई आउनुभयो है?
हजुर हजुर, माग्नु आए। हजुर।
ए, त्यति बेला कति उमेर थियो तपाईँको?
मेरो?
हजुर।
मेरो 17 वर्षको उमेर।
त्यति बेला 17 वर्ष।
हजुर।
अनि बुवा तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? लखा जवान हुनुहुन्थ्यो कि त्यति बेला, अथवा तपाईँ पनि 16-17 वर्षको उमेर हुनुहुन्थ्यो? याद छ तपाईँलाई त्यति बेलाको उमेर कत्रो थियो तपाईँ?
ठिक चाहिँ त्यस्तै छ
उसको 30 वर्ष।
है, 20-30 वर्षको हुनुहुन्थ्यो त्यति बेला हो? ए, अनि तपाईँलाई थाहा थियो, उहाँलाई देख्नु भएको थियो यसरी उहाँलाई नै बिहे गर्छु भन्ने त्यति बेला तपाईँले देख्नु भएको थियो कि तपाईँलाई उहाँलाई देख्नु भएको थिएन?
थिएन नि देखेँ।
अनि के भन्नुभयो आमा बुवाले भन्नुभयो कि अथवा तपाईँले अब आमा बुवा म चाहिँ ठुलो भएँ, अब मलाई चाहिँ बुहारी चाहियो होइन, म बिहे गर्न चाहन्छु भनेर तपाईँले भन्नुभयो कि अथवा आमा बाउले होइन छोरा अब ठुलो भइस्, अब बिहे गर्नुपर्छ, यसरी हुँदैन, घरबार हुनुपर्छ भन्ने खालको चाहिँ आमा बाउले भन्नुभयो, के भन्नुभयो?
होइन, म चाहिँ भेनाहरू थिएँ उहीँ हो। अनि
तपाईँहरूको भेना उहाँको गाउँमा हुनुहुन्थ्यो?
त्यहाँ गएर म बस्थेँ।
हजुर हजुर
त्यस्तै घुम्दै गएर ए भेनालाई त्यही गएर बस्थेँ म।
हजुर हजुर।
त्यस्तै त्यस्तै घुम्दै अनि सल्लाह।
ए, भनेपछि उहाँहरूको गाउँमा तपाईँको आफ्नो आफन्त भेनाहरू हुनुहुन्थ्यो, दिदी भेना। अनि उहाँ जाने क्रममा उहाँलाई देख्नुभयो तपाईँले, देखेपछि बोलचाल भयो होइन, देखादेख भयो, मन पराउनु भयो। त्यसपछि के तपाईँले आमा बुवालाई मलाई फलाना केटी मन पर्यो, माग्नु गइदिनु पर्यो भनेर भन्नुभयो कि के भन्नुभयो?
हाम्रै काका बाबु थियो अनि उसले माग्नु गयो।
काका बाबुले? ए हजुर, तपाईँ पनि जानुभयो?
म त उतै बसिरहेको थिएँ हो।
हजुर। ए, उतै उहाँहरूकै गाउँमा दिदी भेनाकै घरमा बसिरहनु भएको थियो है?
हाम्रो बस्थेँ।
ए हजुर। अनि आन्टीलाई त्यो दिनहरू याद छ? तपाईँहरूको पहिलो दिन कुनै तपाईँ स्मरण गर्न सक्नुहुन्छ? कसरी भेट भयो? उहाँले त तपाईँलाई उहाँको दिदी भेनाको घरमा आउँदाखेरि तपाईँलाई देखेको, उहाँले मन पराएको कुरा गर्नुभयो, तपाईँलाई याद थियो उहाँको बारेमा?
थिएन।
देख्नु भएको थिएन?
होइन, देख्नु त देखेको तर थाहा चाहिँ थिएन।
ए, झलक चाहिँ देख्नु।
झलक देखेको, अब मामा माइजू भन्थ्यो नि त हामी त उसको दिदी भेनालाई।
हजुर हजुर। कतिको नजिक नजिकै? नजिक नजिकै?
नजिकै।
नजिक नजिकै। ए हजुर। र एक्कासी तपाईँलाई थाहा थियो उहाँको परिवार चाहिँ तपाईँको हात माग्नु आउँदैछ भन्ने कुराहरू थाहा थिएन?
थाहा थिएन, थाहा थिएन।
कस्तो?
उनीहरू आमा बाउ भित्री भित्रै सल्लाह गरेर माग्नु रहेछ, आफूलाई थाहा भएन।
हजुर, उहाँहरू आउनुभयो, उहाँहरूको परिवारहरू, उहाँको आमा बुवा उहाँ तपाईँको हात माग्नु आउँदाखेरि तपाईँ के गर्दै हुनुहुन्थ्यो याद छ तपाईँलाई?
हजुर। ए, हामी त गाई बस्तु गोठाला।
घरमा हुनुहुन्थ्यो त्यति बेला होइन? तपाईँ घरमै?
राति आउनु भएको थियो, घरमै थिएँ हामी राति।
ए घरमै दिनभरि खेती किसान गरेर गोठालो जानु भएर फर्किनु भएको थियो होइन?
हजुर। गोठालो गरेर।
ए, अनि तपाईँहरू कतिजना दिदीबहिनी भन्नुभयो?
मेरो दिदी बहिनी त दुई बहिनी मात्रै हो, एक बहिनी चाहिँ सानै मरेको।
ए, भनेपछि दुईजना दिदीबहिनी, तपाईँ चाहिँ जेठी छोरी?
भर्खर बस्ने। हजुर। म जेठी।
जेठी। दाजुहरू, दाजुभाइ?
मेरो दाजुभाइहरू 8 भाइमा एक भाइ मऱ्यो, 7 भाइ छ।
भाइ मात्रै
7 भाइ अझै पनि हुनुहुन्छ दाजुभाइ है।
हजुर हजुर।
दाईहरू कतिजना दाई?
दाइ छैन, खालि भाइ भाइ, सबै भाइ।
सबै भाइ। भनेपछि घर परिवारको जेठी, जेठो सन्तान, जेठी दिदी तपाईँ।
हजुर। जेठो सन्तान चाहिँ म। हजुर
तपाईँ भन्नुभयो त्यति बेला तपाईँको बिहे हुने बेला तपाईँ 17 वर्षको उमेर थियो है त्यति बेला।
हजुर हजुर
र यसरी तपाईँको हात माग्नु आउँदैछ, अब चाहिँ म बिहे गरेर जानुपर्छ भन्ने त्यो दिन अलिकति सम्झिनुहोस् न। उहाँहरूले चाहिँ के भन्नुभयो आमा बुवाले? तपाईँलाई थाहा भयो मेरो घरमा चाहिँ अब सबैभन्दा जेठी मै छु होइन, उहाँहरू कन्या माग्नु आउनु भएको छ, पक्कै पनि मलाई नै होला भनेर तपाईँलाई त्यो भयो कि अथवा आमा बाउले के भन्नुभयो
हजुर। होइन, मलाई नै होला, माग्न आउनुभयो, अब दिनुहुन्छ, नराम्रो लाग्छ नि त अब अर्को घर जानु है, आमा बाउ घर छोडेर।
है? अर्का घर जानुपर्छ भन्ने भयो।
हजुर।
तपाईँलाई त्यति बेला भयो। के भन्नुभयो त? कसले आमाले तपाईँलाई भन्नु सुनाउनु भयो कि बुवाले भन्नुभयो कि होइन छोरी तिमीलाई चाहिँ माग्नु आएको छ फलानु भनेर कसले भन्नुभयो? आमाले भन्नुभयो होला पक्का पनि होइन?
त्यही माग्न आएको दिन त्यही थाहा भयो।
हजुर।
अब त्यस्तो नरमाइलो लाग्यो नि, अब
कस्तो लाग्यो त्यति बेला? तपाईँ रुनुभयो कि अथवा खुसी हुनुभयो कि
नरमाइलो लाग्यो, एउटा कुनामा बसिरहेको छु।
है? हजुर। ए हजुर। अनि त्यस पछाडि भनेपछि तपाईँहरूको प्रेम विवाह भएन है, देखादेख चाहिँ भएको, बोलचाल चाहिँ थिएन होइन?
हजुर, होइन भएको। हजुर, बोल्छ थिएन।
तर अब त्यसो मागी बिहे।
माग्न आउँछ भन्ने पनि थाहा थिएन।
हजुर, मागी बिहे।
अब उनीहरू भित्रभित्रै
हजुर। अनि के त त्यही दिन तपाईँ मतलब जानुभयो कि अथवा बिहेको बिस्तारै तरङ मरङ गरेर पछि बिहे भयो?
होइन होइन, हजुर, बिहे भएरै गएको, चोरेर पनि लगेन होइन, बिहे भएरै गएको।
बिहे गर्नुभयो है? हजुर हजुर। ए, त्यति बेलाको जमानामा कस्तो यो डोली बोक्ने, डोलीमा चढ्ने त्यस्तो थियो कि थिएन?
ए त्यस्तो थिएन।
त्यस्तो थिएन है?
थिएन त्यस्तो।
ए हामीलाई त अलिअलि सेलीबेली गरेर बिहे गरिदियो,
ए ए हजुर हजुर।
त्यस्तो बाजागाजाहरू बजाएन।
र पनि तपाईँहरू जातभित्रकैमा एउटा होइन जातीय नै मतलब त्यो राम्रो पनि भयो होइन?
हजुर, नौमती बाजा बजाएन,
नमाती बाजा चाहिँ बजाउनु भएन है, बजाएन त्यति बेला।
बजाएन। हजुर
ए हजुर। अनि त्यस पछाडि उहाँको घर जानुभयो होइन?
हजुर।
अनि त्यति बेला यता उहाँ बुवालाई भन्नुभयो त्यति बेला अनि तपाईँ के काम गर्नुहुन्थ्यो त्यति बेला? तपाईँ जो तपाईँको बिहे हुने बेलासम्म अथवा त्यस पछाडि तपाईँ के पेसा गर्नुहुन्थ्यो, के काम?
पेसा त खालि अर्काको गधाहरूलाई गर्नु, बाटो खन्नु जान्थ्यो त्यतै। अनि बाटो गर्ने एक महिना गऱ्यो, अनि त्यतै दिदी घरतिर जान्थ्यो म।
हजुर। ए, त्यसरी काम गर्नुहुन्थ्यो। आफ्नो खेती किसान पनि गर्नुहुन्थ्यो होला नि, जग्गा जमिन थियो होला तपाईँको?
थियो नि जग्गा जमिनहरू।
जग्गा जमिन थियो है।
खेती किराँत नगरे त खानु पाउँदैन भुटान जस्तो ठाउँमा।
हजुर। ए, तपाईँ कुन दाजुभाइ, कुन छोरा तपाईँ?
म साइला।
साइला छोरा भन्नुभयो नि? हजुर। त्यस पछाडि तपाईँहरूको अहिले कतिजना सन्तान, नाना नानी कतिजना?
हाम्रो नानीहरू दुईजना।
दुईजना मात्रै।
दुईजना छोरा, अनि एकजना छोरा एकजना छोरी होइन?
हजुर। छोरी। हजुर
दुवैजना यहीँ हुनुहुन्छ।
हजुर
हजुर। ए, त्यस पछाडि भुटानमा रहँदै आउनुभयो, आफ्नै तरिकाको जीवन जिउँदै आउनुभयो।
हजुर
त्यस पछाडि तपाईँ त्यस देशबाट लखेटिएर नेपालमा शरण लिनु आउनुभयो होइन?
हजुर हजुर।
नेपालको कुन क्याम्पमा बस्नुभयो?
नेपालको टिमाई क्याम्पमा।
टिमाई क्याम्पमा बस्नुभयो है।
हजुर, टिमाई क्याम्पको
कति वर्ष बस्नुभयो त्यहाँ?
25-26 वर्ष।
25-26 वर्ष बस्नुभयो।
वर्ष।
त्यति बेला भुटानबाट तपाईँ नेपाल आउँदाखेरि तपाईँहरू कति उमेर हुनुहुन्थ्यो त्यति बेला?
अब 25-26 वर्ष होला, 91मा आएको हामी। 91मा,
1991मा?
91मा।
हजुर, 1991मा आउनुभयो। ए, अनि भुटानबाट आउँदाखेरि तपाईँहरू भुटानबाट डाइरेक्ट नेपाल आउनुभयो कि अथवा कतै इन्डियाको बोर्डर, भुटान र यस्तो बोर्डरमा बस्नुभयो डाइरेक्ट है?
डाइरेक्ट डाइरेक्ट आएको। हजुर, डाइरेक्ट।
तपाईँहरू आफ्नै कसरी अब नेपाल जानुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई कसरी भयो? कसैले अब त्यहाँ जानुपर्छ भन्ने भयो कि अथवा?
हजुर, सबैजना काकाहरूले पनि अब यहाँ बसेर हुँदैन, नेपाल जानुपर्छ, यहाँ सबै अब खै भोटेले एकाएक लाँदै मार्दै गर्थ्यो होइन ठुलो ठालुहरूलाई, अनि त्यही डर भएर नेपालमा आएको।
हजुर, नेपाल आउनुभयो है।
हजुर।
नेपाल तपाईँ पहिले पनि आउनु भएको थियो नेपाल?
कहिले कहिले देखेको होइन।
नेपाल आउनु पहिले आउनु त्योभन्दा अगाडि नेपाल आउनु भएको थिएन है?
हजुर। थिएन।
तर भनिन्छ नि, कता कता सुनिन्छ, धेरै जस्तो भुटानमा गएको नेपालीहरू चाहिँ उहाँहरूको पुर्खा चाहिँ नेपालकै हो अरे होइन, पछि भुटान जानुभएको अरे भन्छ। तपाईँहरूको त्यस्तो हो? याद छ तपाईँहरूलाई?
त्यसै भन्थ्यो, अब नेपालको पाहाडबाट गएको अरे भुटान भन्थ्यो।
हजुर हजुर। ए, अनि भुटान नेपालमा 25-26 वर्ष बस्नुभयो है?
हजुर।
अनि कुन साल आउनुभयो यता यो अमेरिका?
अमेरिका 2014
2014 है, 2014मा आउनुभयो।
अगस्तमा, 2014 अगस्त। हजुर।
हजुर। र अहिले यहाँ बसिरहनु भएको छ होइन? किन तपाईँहरू यो अन्य देश पनि त थियो, जस्तै अस्ट्रेलिया, डेनमार्क होइन, न्युजिल्यान्ड या क्यानाडा यता पनि थियो। तपाईँहरू यहाँ आउनुको चाहिँ मुख्य मतलब तपाईँहरूको आफन्त यहाँ आउनु भएको थियो र यसरी आउनुभयो कि अथवा?
हजुर हजुर, मेरो ज्वाइँ छोरी आएको थियो।
हजुर,
ज्वाइँ छोरी पनि उसको दिदी भेना पहिला यहाँ आउनुभएको रहेछ।
हो,
त्यहाँदेखि अनि हाम्रो ज्वाइँ छोरी यहाँ आउनुभयो, त्यहाँदेखि हामी नि यहीँ आएको।
हजुर, त्यही भएर यहाँ आउनुभयो।
हजुर।
तपाईँहरू यहाँ आएदेखि तपाईँहरू यहीँ बसिरहनु भएको छ, यसै सहरमा बसिरहनु भएको छ होइन?
हजुर। हजुर, यही।
तपाईँहरूको आफ्नो आफन्त पनि यहीँ हुनुहुन्छ नजिकमै?
हजुर।
ए, अनि यहाँको बसाइ कस्तो छ त तपाईँलाई? जस्तै अब तपाईँ त एक प्रकारले त तपाईँको जीवनमा अहिलेसम्मको जीवन यात्रामा तपाईँले तिनवटा मुलुकमा बास बसिसक्नु भएको छ होइन? जहाँ एउटा जन्मदेश, एउटा जन्मभूमि त्यो ठाउँमा छ भुटान, त्यस पछाडि 25-26 वर्षको बसाइ नेपालमा भनेको त्यो सानोतिनो कुरा होइन होइन?
हजुर। हजुर। होइन।
त्यो एक प्रकारले आधा जीवन नै हो एउटा। त्यस पछाडि तपाईँ यहाँ आउनुभयो, यहाँ बसोबास गरिरहनु भएको छ।
हजुर।
तपाईँलाई एउटा कुरा भन्नु म चाहेँ, अमेरिका म जाँदैछु भनेपछि अमेरिका कस्तो होला भन्ने सोच्नु भएको थियो?
कस्तो होला कस्तो होला।
अहिले जुन तपाईँहरूले भोगिरहनु भएको छ, जुन देखिरहनु भएको छ, यो यस्तै खालको थियो कि तपाईँहरूको मनस्थितिमा अमेरिका कस्तो होला भन्ने थियो?
त्यही त। अब खै कस्तो होला कस्तो होला भन्थेँ। अब उहाँ चाहिँ सुन्थ्यो चुरोटै खानु पाउँदैन अरे, जताततै थुक्नु पाउँदैन अरे, घरदेखि बाहिर निक्लिनु पाउँदैन अरे भन्ने कुरा सुन्थेँ नि।
हजुर, हो,
तर यहाँ आइकन होइन रहेछ, यहाँ राम्रो रहेछ।
यहाँ होइन रहेछ। तर कति कति ठाउँमा यो लागु पनि हुन्छ, कति यो पब्लिक एरियाहरू हुन्छ, पब्लिक प्लेसहरूमा यो निषेध नै छ छनलाई चाहिँ होइन। अनि अहिलेको जनजीवन कस्तो छ तपाईँहरूलाई? ठिकै छ, राम्रै छ होइन?
अहिलेको ठिकै छ। बुढेसकालको स्कुल पढ्नु पाएको छ होइन।
पहिलेको? हजुर, स्कुल अहिले स्कुल जाँदै हुनुहुन्छ दुवैजना होइन?
हजुर।
प्रौढ शिक्षा, प्रौढ शिक्षा भने पनि एउटा इङ्ग्लिस होइन, यहाँको अङ्ग्रेजी अभ्यासको लागि तपाईँहरू गइरहनु भएको छ।
हजुर। हजुर, इङ्ग्लिस। हजुर।
तपाईँ दुवैजना स्कुल जानुहुन्छ कि तपाईँ मात्रै जानुहुन्छ?
हजुर, दुईजना, हामी दुईजना स्कुल जान्छौँ।
दुवैजना जानुहुन्छ है।
हजुर।
कति घन्टा बस्नुपर्छ स्कुलमा?
8 घन्टा, बिहान 8 बजी गएको, 8:30 बजी स्कुल क्लास सुरु हुन्छ, बेलुका 3 बजी छुट्टी हुन्छ।
हजुर हजुर। भनेपछि तपाईँहरूको दैनिकी भनेको अब स्कुल जाने आउने होइन?
हजुर। हजुर। हजुर, शनिबार आइतबार छुट्टी हुन्छ।
हजुर हजुर हजुर। र यति बेलाको मौसम भनेको यो ठाउँमा एकदमै चिसो हिउँ छ होइन, एकदमै हिउँ, भारी हिउँ परिरहेको छ।
हजुर।
तपाईँहरू जहाँ जन्मिनु भएको ठाउँ अथवा तपाईँको जीवनकालमा योभन्दा अगाडि यसरी हिउँ तपाईँहरूले देख्नु भएको थियो?
कहिले हिउँ नदेखेको।
हिउँको अनुभव कहिले भएको थिएन, यो पहिलोचोटि हो है।
नदेखेको।
कस्तो लाग्छ यहाँको मौसम र उता पहिलेको मौसम कस्तो लाग्छ तपाईँको? भुटान नेपालको मौसम र यहाँको मौसम?
उहीँको मौसम चाहिँ राम्रो लाग्छ नि, अब के गर्नु।
उताको चाहिँ राम्रो लाग्छ होइन?
हिउँ पर्दैन थियो, यहाँ चाहिँ हिउँ पर्छ, लडिन्छ भनेर तराई चिसो, चिसोले हेर्नु न म खोकी लागेर मर्न आँटेको छ।
यहाँ चाहिँ हिउँ चाहिँ नराम्रो। हजुर हजुर। ए हजुर। अनि तपाईँहरू दुवैजना अहिले यहाँको सिटिजनसिप पाइसक्नुभएछ?
छैन छैन, पढ्दैछु।
सिटिजन निकाल्नु भएको छैन है?
हजुर।
ए पर्मिट के अरे ग्रिन कार्ड चाहिँ तपाईँहरूको होइन?
छैन। हजुर, ग्रिन कार्ड छ।
ग्रिन कार्ड छ। हजुर। र अलिकति प्रसङ्ग मोडौँ है तपाईँहरूको अलिकति, किनभने विगतमा जाँदा एउटा छुट्टै एउटा रमाइलो चाहिँ हुन्छ। खेती किसान देखि फाल्टो तपाईँ अरू के काम गर्नुहुन्थ्यो? खेती किसानदेखि फाल्टो जस्तै हुन्छ नि तपाईँको एउटा मान्छेको एउटा हबी हुन्छ होइन? जस्तै अब त्यति बेलाका मानिसहरू चाहिँ जस्तै भनौँ न, अब खेतीपातीको सिजन अलिक अफ भइसकेपछि होइन, कोही चाहिँ माछा मार्ने अथवा कोही चाहिँ सिकार खेल्न जाने होइन, यस्तो यस्तो कुराहरू जुन हामी सुन्छौँ, सुन्दा एकदमै रमाइलो पनि लाग्छ। तपाईँ जानुहुन्थ्यो सिकार खेल्न? सिकार खेल्न जानुहुँदैन थियो है?
खेलेन भुटानमा सिकार खेल्नु गएन।
सिकार खेल्न जानु हुँदैन थियो है?
माछा मार्नु पनि टाढो पर्थ्यो।
हजुर, ए माछा मार्नु पनि जानु हुँदैन थियो है? ए अनि यता आन्टीलाई भनौँ, तपाईँ त्यस्तो तपाईँलाई जीवनकाल तपाईँको त्यो दौतरी त्यति बेलाको जुन तपाईँको साथी सङ्गिनी, तपाईँको जुन एकदमै मध्ये जवानीको उमेरमा तपाईँहरूको साथीहरू सङ्गिनीहरूसँग अब गाउँ बस्तीमा बसिसकेपछि त के भन्छ, अब खेतालो जाने, परमा जाने होइन, यस्तो खालको चाहिँ हुन्छ नि त गाउँठाउँमा होइन?
हो नि, त्यो त हो। अँ
त्यस्तो याद छ तपाईँलाई? त्यस्तो अविस्मरणीय त्यस्तो रमाइलो साथीहरूसँग भएको कुराहरू त्यस्तो याद छ?
छ नि। हजुर। हजुर, छ नि।
सुनाइदिनुहोस्, सुनाइदिनुहोस् न कुनै त्यस्तो रमाइलो घटना।
मकै गोड्थ्यौँ, मकै गोड्थ्यौँ, दिनभरि गीत गाउँथ्यो होइन, दिनभरि कोदालो खन्थ्यो, गीत गाउँथ्यौँ।
हजुर हजुर
धुलै फुस्रै हुँदै र नि केही हुँदैन थियो।
हजुर।
यहाँ सहर टावरमा आएको अरे रुवामारी मात्रै लाग्छ।
ए गाउँठाउँको त्यहाँको पानी नै मिठो होइन, स्वच्छ वातावरण त्यति बेला छुट्टै रमाइलो हुन्थ्यो होइन?
हजुर। पानी नै मिठो सबै। हजुर।
र हजुर, एकदमै एकदमै।
दुःख गर्नु पर्थ्यो नि, घाँस काट्नु पर्यो, गाईबस्तु गाईबस्तु हेर्नु पर्यो, दुःख गर्नु पर्यो, खेती किसान।
त्यति बेला मात्रै नभएर अहिले पनि गाउँठाउँमा अब जुन खेती किसान गर्ने हुनुहुन्छ, उहाँहरू एकदमै थोरै सुत्ने, बिहानै उठ्ने, सबेरै होइन?
हजुर, हो त।
अब अहिले जुन हामीहरू यहाँनिर सहरमा बस्छौँ, हामी कति त ढिलो पनि उठ्छौँ, ढिलो सुत्छौँ होइन?
हजुर।
तर त्यति बेला हाम्रो आमा बाउहरू त्यति बेलाको उमेरमा चाहिँ पहिलो भालेको डाकभन्दा अगाडि उठ्ने, मेलापात लगभग कति सक्ने यस्तो कुराहरू पनि सुनिन्थ्यो होइन?
हजुर, हो त। हजुर। अनि बिहानै उठेर अब जाँतो के के गर्नु पर्यो, पहिला पोहोर भाले बास्दा उज्यालो भइसकेपछि त मेलो हिँड्नु पर्यो।
तपाईँ त्यस्तो गर्नुहुन्थ्यो? मेलो, हजुर
हजुर, बाउले गोरु जोत्थ्यो, ढल्ला कुट्नु जानु पर्यो, छेउकुना गर्नु पर्यो।
हजुर हजुर। के तपाईँको यस्तो धान खेती, मकै खेती थियो कि मकै?
हाम्रो चाहिँ बेसी मकै खेती, धान खेती चाहिँ कम्ती, अलैँची बारी धेरै, सुन्तला चाहिँ थिएन, अलैँची बारी चाहिँ धेरै थियो।
हजुर। यस्तो अलैँचीहरू, यसरी सुन्तला पनि, अलैँची बारी पनि थियो? अलैँची बारी पनि थियो है। हजुर। तपाईँको पनि अलैँची बारी यस्तो थियो तपाईँको?
उनीहरूको रुममा चाहिँ अलैँची बारी झन् हाम्रो
थियो नि झन् धेरै थियो।
एकदमै धेरै है। अलैँची भनेको चाहिँ तपाईँहरूको अलिकति यो कस्तो अलिक चिस्यानी ठाउँ होला होइन?
हजुर हजुर, लेक।
हजुर, ए हजुर हजुर, ए। अनि तपाईँहरू बसोबास गर्नु तपाईँको गाउँदेखि तपाईँको यो सहर बजार कति टाढो पर्थ्यो?
टाढो।
एक दिनभरि, एक दिनभरि।
धेरै टाढो, एक दिनभरि। कसरी पाइदल जाने आउने अथवा घोडा प्रयोग गर्नुहुन्थ्यो होला होइन?
हजुर। अब
घोडा त्यति बेला
नुन ल्याउनु पर्यो भने घोडा,
3 दिन लाग्थ्यो, 3 दिन 4 दिन।
है?
पानी खोला भनेको
है, 3 दिन लाग्थ्यो।
4 दिन लाग्थ्यो।
भनेपछि कुनै पनि अब बजारबाट सामान ल्याउनु पऱ्यो भने घोडा प्रयोग गर्नुहुन्थ्यो है? घोडाहरू धेरै थियो घरमा? धेरै पाल्नु भएको थियो?
घोडा पाल्नु पर्यो।
थिएन, एउटा थियो, बाह्र थियो।
एउटा घोडा है। कस्तो, किन त्यो ठाउँमा त्यति बेला गाडी नपुगेको, के सडकहरू, के बाटो ठाउँको त्यो चाहिँ त्यसको उकाली ओह्राली त्यो जमिनको बनावट नमिलेर हो कि त्यति बेला त्यो भने त्यति बेला विकास भइसकेको थिएन होला
त्यस्तो बाटोहरू,
थिएन पहिला,
होइन?
बाटोको विकास आइसकेको थिएन, भइसकेको थिएन।
विकास आइसकेको थिएन।
अहिले चाहिँ पुगेछ अरे बाटो।
अहिले त्यो ठाउँमा चाहिँ बाटोघाटो पुग्यो।
हामी बसेकै
अहिले त सब जहीँ तहीँ गाडी।
घर घर घर
हजुर, एकदमै एउटा कस्तो अनौठो, सुन्दाखेरि अनौठो र एकदमै एउटा कस्तो रोचक पनि छ कुरा होइन?
हजुर।
त्यति बेलाको जमानामा 3 दिन लगाएर चाहिँ त्यो पनि पाइदल हिँडेर बजार जानु पर्थ्यो।
हो।
कस्तो जानु मात्रै अथवा आउनु मात्रै 3 दिन कि अथवा जानु आउनु 3 दिन लाग्थ्यो?
जान 3 दिन।
जानु आउनु 3 दिन होइन?
महिना
भनेपछि बिचमा बिच बाटोमा चाहिँ है बास बस्दै जानु पर्थ्यो।
बस्दै जानु
यसो बास बस्दा कस्तो थियो, होटलहरूमा बस्नुहुन्थ्यो कि अथवा पाखा भन्नाले यसरी कस्तो
होइन नि, पाखै
त्यस्तो जङ्गल हुँदैन।
जङ्गलको बाटो हुन्थ्यो कि गाउँको
हजुर।
जङ्गलको बाटो, जङ्गलको बाटो खालि
बाटो कस्तो? जङ्गलको बाटो है।
जङ्गल बाटोमा त्यस्तै बास गर्ने ठाउँ हुन्थ्यो बनाएको।
हजुर, जङ्गलमै अब बास बस्यो होइन? भनेपछि खानापिना चाहिँ
पकायो बोकेर जानुपर्छ सबै उतै।
खास पाकेको खाना कि अथवा चामलहरू बोक्यो, तरकारी बोक्यो अनि त्यहाँ पकायो।
चामल चामल तरकारी सबै।
भनेपछि एक प्रकारले पिकनिक खाए जस्तो हुने रहेछ।
पिकनिक।
बजार एकचोटि बजार गएर आउँदा पनि पिकनिक खाएर आएको जस्तो पनि हुने रहेछ, होइन?
उहिले
एउटा पुरै रमाइलो पनि रहेछ त। हजुर। अनि
उहिलेको दुःख छ नि, कहानी कथाहरू दुःख छ। उहाँको बाउ नुन बोक्नु जाँदा खरेको भिरमै ढुङ्गाले किचेर मर्नु भएको।
ए
सानै म हामी अलिअलि चाल पाउँछौँ।
अलिअलि चाल पाउँछु भन्नुहुन्छ।
ए यस्तो लाग्दो घटना। कति उमेर थियो त्यति बेला तपाईँ?
खै उता त अलिअलि चाल पाएको थिएँ म, सानै थिएँ।
सानो हुनुहुन्थ्यो है?
यस्तै 5-6 वर्ष थिएँ कि अलिक बेसी थिएँ।
हजुर। ए यसरी खोलाहरू, खोला जङ्गल होइन, यस्तो तरेर
अलि
अँ, ठुलो ठुलो खोलाहरू तरेर जानुपर्ने।
भन्ज्याङ तरेर जानुपर्ने हजुर।
कोही ठाउँ पुल थियो, कोही ठाउँ खोलैबाट जानुपर्थ्यो।
ए हजुर हजुर।
बर्खामा त सक्थ्यो नि तर्नु।
अनि कति कति समयमा जानुहुन्थ्यो त बजार?
समय सिजनमा
त्यस्तै हप्तामा एकचोटि जानुहुन्थ्यो कि महिनामा जानुहुन्थ्यो कि?
6 महिनामा एकखेप होला हौ।
हप्तामा जान्थ्यो नि, अब वर्षमा होला एक खेप दुई खेप जान्थ्यो। त्यो नुनको लागि नुन बोक्नु पर्थ्यो।
वर्षमा एकचोटि दुईचोटि जानुहुन्थ्यो। विशेष गरेर बजारमा तपाईँहरू के गर्नुहुन्थ्यो, के सामानको लागि जानुहुन्थ्यो?
नुन तेल सबै कुरो।
नुनको लागि है, नुन तेल होइन, अरू अन्य खाद्यान्न त घरमा पनि उब्जनी हुन्थ्यो नि गाउँघरमा होइन?
त्यस्तै। त्यो त
अँ।
होइन, मकै भयो के भयो होइन।
भइहाल्यो।
ए अनि गाईबस्तु पनि थियो होला तपाईँहरूको?
थियो नि यस्तै।
गाईबस्तु पनि सबै थियो है। र अङ्कललाई म एउटा तपाईँको जुन बाल्यकालमा घटेको कुनै त्यस्तो घटना छ एउटा जुन तपाईँलाई अहिलेसम्म याद भइरहेको कुरा होइन, साथीहरूसँग खेल्दाखेरि अथवा त्यस्तो कुराहरू छ?
त्यो छैन,
कुनै बाल्यकालमा घटेको घटनाहरू हुन्छ, जस्तै रमाइलो घटना जो अहिलेसम्म पनि सम्झिरहेको हुन्छ नि कसैले, त्यस्तो छ तपाईँलाई?
त्यो छैन, त्यो छैन।
छैन है। भनेपछि अनि साथीभाइसँग घुमेको डुलेको त्यो दिनहरू त याद होला नि कति है, त्यस्तो याद छ?
त्यो त
अनि सङ्गीत कतिको मन पराउनुहुन्छ? नाच्नु गाउनु?
नाच्नु त म ठुक आउँदैन
नाच्नुहुन्न थियो। अनि गाउँघरमा त जस्तै भनौँ न यो के भन्छ नि, त्यो धान यो गर्ने बेलामा नाच्ने है, धान नाच भन्छ के भन्छ, त्यस्तो त आउँछ होला नि त तपाईँलाई?
खै नाच्ने हौ उठाउनु।
म यता आन्टीलाई एउटा प्रश्न गर्न चाहन्छु। जस्तै अहिले पनि होइन, अहिले पनि तपाईँ यो उमेरमा आएर पनि एकदमै एकदम राम्री सुन्दरी देखिनुहुन्छ होइन?
हजुर। हजुर।
भनेपछि तपाईँ वैशामा झन् कति राम्री हुनुहुन्थ्यो होला होइन?
खै।
धेरै साथीहरू थियो होला त पक्कै पनि तपाईँको। त्यति बेला त्यो साथीहरूसँग रमाएको, मेलापात जाँदा अथवा यसरी कुनै त्यस्तो याद छ तपाईँलाई?
हजुर, थियो।
यसो भनिदिनुहोस् न।
छ नि। ए, हाम्रो मेलोपातमा हिँड्थ्यौँ, गीत गाउँथ्यो साथीहरू।
हजुर
सबै साथीहरू भेला भएर बराक बराक कोदालो खन्दै गीत गाउँथ्यौँ होइन।
हजुर
दिनभरि गीत गाएर कोदालो खन्थ्यौँ, बेलुका घर आयो, रातभरि जाँतो पिन्यो, बिहान भयो खेलाइखुलाइ गऱ्यो, फेरि मेलो हिँडिगयो।
हजुर हजुर हजुर।
त्यसो गरेर कति दुःख गरेको नि भाइ।
त्यति बेला कुनै एउटा त्यस्तो नाच्नु पनि हुन्थ्यो त्यति बेला? अब नाच्ने गाउने गर्नुहुन्थ्यो?
खै त्यतिखेर सानोमा त नाचेन, गीत गाउनु चाहिँ जोडै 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 कसैको बिहा आउनु हुन्थेन हो।
हजुर है, हजुर
रातभरि गीत गाएर फर्ल्याङ्गै उज्यालो बनाइदिन्थे।
हजुर। ए नाच्नुहुन्थ्यो है।
अँ, अहिले त बुढेसकालले छुयो होला, गीत पनि जान्दैन, आधा न टेढो आउँछ अहिले त गीत पनि।
हजुर। तपाईँ त्यति बेला त अब बिहे नगरिकन कि बिहे गरे पछाडि पनि त्यसरी साथीभाइहरूसँग चाहिँ यसरी बिहे व्रतहरूमा चाहिँ जाने अनि नाच्ने रमाइलो गर्ने, बिहे पछाडि, बिहे गरे पछाडि पनि गर्नुहुन्थ्यो त्यसरी?
अब होइन, बिहे नगरिकन।
त्योभन्दा अगाडि चाहिँ किन त्यस पछाडि चाहिँ तपाईँ रमाइलो गर्नु भएन?
हजुर, बिहे होइन गऱ्यो, अब छोराछोरी भएपछि त के गर्नु, छोराछोरी।
ए हजुर। उहाँ कतिको, यहाँ अङ्कल कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो त्यति बेला
ए, अङ्कल त त्यो
है? हजुर। ए जस्तै मार्ने, जाँड रक्सी खाने, घरमा झगडा गर्ने त्यस्तो गर्नुहुन्थ्यो उहाँ?
अँ, त्यस्तो गर्नुहुन्न, त्यस्तो कहिले अझै पनि गरेको छैन कहिले गर्नु।
कहिले गर्नु भएन है? भनेपछि तपाईँको लागि तपाईँले तपाईँको श्रीमानलाई भन्नुपर्दाखेरि उहाँ कस्तो खालको श्रीमान? असल श्रीमान भन्नुहुन्छ?
असल असल असल, एकदम असल।
एकदमै असल श्रीमान है? भनिदिनुहोस् न।
मान्छेको
हजुर
श्रीमानहरूले डङ डङ बुढी कुटेको देख्दा, छोराछोरी कुटेको देख्दा मेरो मन खुटुक्कै हुन्छ होइन।
हजुर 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 हजुर।
र मेरो त त्यस्तो छैन।
भनेपछि सम्भवतः तपाईँहरूको यो जीवनमा कहिले पनि झगडा भएन?
भएन, भएन।
झगडा गर्नु भएन है? कुटाकुट यस्तोहरू केही पनि छैन। एकदमै तपाईँहरू एकदमै आशिषित परिवार हुनुहुँदो रहेछ।
हजुर।
र एकदमै राम्रो। अनि ल भन्नुहोस् न बडा, उहाँले त तपाईँको एउटा प्रशंसा नै गर्नुभयो, एकदमै असल श्रीमान हुनुहुन्छ, जाँड रक्सी खानुहुन्न, झगडा गर्नुहुन्न, होइन, एकदमै भलाद्मी हुनुहुन्छ, त्यो राम्रो कुराहरू भयो। त्यसले गर्दाखेरि चाहिँ उहाँको चाहिँ, अब तपाईँको उहाँ आन्टीको चाहिँ एकदमै राम्रो कुरा तपाईँलाई के लाग्छ? राम्रो उहाँको जस्तै हुन्छ नि, राम्रो विचार भावनाहरू, उहाँको विशेष राम्रोपन के लाग्छ तपाईँलाई? राम्रो कुरा उहाँको चाहिँ के लाग्छ तपाईँलाई, भन्नुहोस् त? उहाँको बानी बेहोरा भयो, यस्तो त्यस्तो।
त्यो सबै राम्रो छ, बानी बेहोरा।
है? राम्रो लाग्छ। एकदमै उहाँको मन नपर्ने कुरा चाहिँ के छ तपाईँलाई, के लाग्छ? जस्तै झडङ्ग कोही रिसाउने हुन्छ, त्यस्तो रिसाउने बानी मन पर्दैन भन्ने हुन्छ नि कसैको, त्यस्तो उहाँको तपाईँलाई मन नपर्ने कुरा चाहिँ के छ? आज भनिदिनुहोस् न।
छैन हौ।
छैन है? सबै राम्रो राम्रो मात्रै। आन्टी भन्नुहोस्, अङ्कलको राम्रो पक्ष के होला? उहाँको जुन तपाईँलाई मनपर्ने कुरा, उहाँको स्वभावको बारेमा।
राम्रो छ, ठुलो स्वरले बोल्नै हुन्न, मसिनो बोल्नुहुन्छ, राम्रो।
हजुर।
कहिले हजुर, छैन, कहिले रिसाउनुहुन्न, कहिले गाली गर्नु।
गाली गर्नुहुन्न, रिसाउनुहुन्न, हजुर। राम्रो है। हजुर, नराम्रो पनि छैन, होइन? एकदमै, एकदमै राम्रो। र यति बेला हामीहरू अन्तर्वार्ताको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
हजुर।
र बिदा हुनुभन्दा अगाडि यहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। पक्कै पनि म यहाँ अङ्कलले त भन्नुभयो, उहाँ गीत गाउनुहुन्न त्यति भन्नुभयो।
हजुर।
आन्टीलाई त्यति बेलाको तपाईँको त्यो जुन त्यति बेलाको उमेरको एउटा कुनै एउटा गीत छ भने थोरै गुनगुनाइदिनुहोस् न।
ला, अब के भन्ने, खोकी लागेर स्वर त उस्तो भइरहेछ।
जस्तै हो नि, अलिक छोटो मात्रै भएर। हजुर।
के भन्नु अब?
हजुर।
आउँदैन पो त हौ।
यसो ट्राई गर्नुहोस् न।
बुढाबुढी भएर बिर्सिसकियो।
हजुर, हजुर।
खै, आउँदैन होला हौ भाइ।
अहिले आएन?
गीत गाउन।
होइन, ठिकै छ। जे भए पनि आज हामीहरू तपाईँहरूको निवासमा आयौँ र विशेष गरेर तपाईँको भुटानदेखि अहिलेसम्मको जीवनको बारेमा हामीले मिठा मिठा कुराहरू गऱ्यौँ र विशेष गरेर हाम्रो लागि समय दिनुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद। र यति बेला हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली दर्शकजनहरूमा हाम्रो एन्टायर टिमको तर्फबाट पुनः यहाँहरूलाई धन्यवाद। र हाम्रो भिडियो कस्तो लाग्यो, यहाँहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ र यसरी नै सेयर पनि गरिदिनु होला। र यहाँहरूको सेयर र यहाँहरूको कमेन्टले गर्दाखेरि हामीलाई एउटा पुनः अर्को भिडियो यसरी नै अघि बढ्नको लागि ठुलो हौसला मिल्नेछ। र हामी पुनः यस्तै प्रस्तुति लिएर यहाँको माझमा फेरि आउने नै छौँ। र तबसम्मको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद।